OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
अल आउट लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
आगोमा हिँड तिमीहरू, हिँड। मैले तिमीहरूलाई गलत ल्याउन पर्ने। के भयो? छोरीलाई के भयो?
लौन जुनकिनी नानीलाई के भयो? लौन
लौन मेरो छोरीलाई के भयो?
जिमाल साहब, वैद्य कहाँ, वैद्य कहाँ लिएर जाउँ जिमाल साहब, छिटो।
कार्की, बोकिहाल, छिटो बोक, छिटो बोक, बोकिहाल, बोकिहाल, बोकिहाल। हेर त। बोक्नु, हिँडिहाल, हिँडिहाल तिमीहरू। ए, तिमीहरू सबैजना बस।
के भयो नि मेरो छोरीलाई? के भयो? नानीलाई के भयो?
माटो, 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 माटो हालो।
नानीलाई के भयो? आमा नरुनु, बिरामी हुन्छ नि, नरुनु।
बिस्तारै है बाबु, बिस्तारै।
मेरै छोरीलाई चाहिँ यस्तो के आइलाग्यो होला भन्ने सिद्धार्थ। अरे तँ किन आइरहेको? जा, पर्दैन त, पर्दैन जा। ए, त हल्ला बेतालसँग त्यसै आउँछ।
बिस्तारै है, बिस्तारै।
अरे
के भयो फेरि यो?
अलि बिस्तारो बोक भन्दैछु त।
त्यही त भने नि हजुर। ल ल
ल ल बोक बोक छिटो बोक बोक।
जिम्मा साहब, मेरो खुट्टा मर्का जस्तो छ, म बोक्न सक्दिनँ।
लौ न,
कसले बोक्छ अब? ए जुठे बोक त्यहाँ, बोक तैँले बोक छिटो।
त हिँड्न सक्छस्?
मलाई एउटा लौरो भयो त्यहाँ।
पख पख है, म यताबाट घारीतिरबाट केही पाइन्छ तानिदिन्छु।
नानी नानी छोरी यतापट्टि यतापट्टि।
ल
अरे
बिस्तारै बिस्तारै उठ, बिस्तारै उठ, बिस्तारै बिस्तारै उठ। ल
कसरी ढली नानी, वैद्यलाई भेट्यो कि भेटेन, के भयो होला?
हजुर धेरै पिर नगरिस न, बुवाहरू गइसकेको छ, भेटिहाल्छिन्छ नि। के पनि हुँदैन नानीलाई, हजुर धेरै चिन्ता नगरिस।
चिन्ता कसरी नगर्नु?
यो रातको बिचमा वैद्य भेटिन्छ कि भेटिँदैन श्रीधर?
भेटिन्छ भेटिन्छ जिमल साहब, चिन्ता नगरी बक्सोस्।
बिस्तारो बिस्तारो।
कहिले पनि अरूको कुभलो चिताउनु हुन्न भन्ने कुराको सबुत प्रमाण देखेर आएँ। तिमीले पनि देख्यौ होइन त दाइ?
होइन, मलाई के सोधिरा?
होइन, तिमीलाई नसोधेर कसलाई सोध्ने हो त? तिमीले गर्दा काइली आमाहरूले कति दुःख पाउनुभयो, कति कष्ट झेल्नु पर्यो जुठे बाबुले, त्यो तिमीले देख्यौ होइन त?
आमा, जुठेले त्यो त्रिशुल बनाएको मैले आरणमा देखा मात्रै हो, मैले त्यही कुरा भने हो। यो कुराले यत्रो रूप लिएला भनेर मैले सपना पनि चिताएको थिइनँ। तर के गर्ने, हुन त यो विषयलाई लिएर मैले हजुरसँग पहिले पनि माफी मागिसकेको छु। अहिले म हजुरको खुट्टै ढोगेर भन्छु आमा, मैले अन्जानमा गरेको यो गल्तीलाई मलाई हजुरले आफ्नो छोरा सम्झेर माफ गरिदिनु होला। छोराले गरेको बिरामलाई माफ गरिदिनु होला। मैले जाली जालिकन गरे होइन, तपाईँलाई दुःख दिने नियत मेरो एक रत्ती पनि होइन आमा। अन्जानमा यस्तो भयो, मलाई माफ गरिदिनुहोस्।
चौरी बाबु माफ गरिदिनु, बस्नुहोस्। कहिलेकाहीँ यस्तो भइहाल्छ नि। एउटा कुरा चाहिँ कहिले नभुल्नु, यो समाजले मलाई जुन आँखाले हेर्छन् नि त्यही आँखाले तपाईँलाई पनि हेरिराखेको हुन्छ। त्यही भएर चौरे बाबु, हामी फुटेर होइन जुटेर हिँड्नुपर्छ।
देख्यौ होइन त? आमाको कुरा सुन्यौ होइन त? हामी फुट्ने होइन, जुट्ने हो, एकजुट हुने हो।
बोल बोल।
ए वैद्य बा, वैद्य बा, खोइ हजुर सुतिसक्यो हो कि?
उहाँदेखि बोकेर ल्याएछ, यो जुठे थाकिसक्यो, बोलाउनु अहिले जोडले।
ए वैद्य बा, वैद्य बा,
हजुर।
एकछिन बाहिर आइसु न।
ए जिमल साहब, दर्शन दर्शन।
दर्शन दर्शन।
यति मध्यरातमा के भयो र कसलाई के भयो?
हेर्नुहोस् न, यहाँ चिमल साहबको नानी बिरामी भएर लिएर आएको।
ए भित्रै आउनुहोस् न, भित्रै आउनुहोस्।
ल्याउ ल्याउ बाबु, ल्याउ ल्याउ, बिस्तारै बिस्तारै बाबु, बिस्तारै बिस्तारै बिस्तारै, ठोकेला है, ठोकेला बाबु, ठोकेला।
बाबु बिस्तारो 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 है, टाउको ठोकिहाल्यो, टाउको ठोकिहाल्यो।
ल लिएर लिएर।
झन्डै त्यो जुठेको आमा छोरालाई ठ्याक्कै आगोमा हिँडाउने बेलामा जुनकिरी पुक्लुक्कै ढल्दिएर है, नत्र त तिनीहरूलाई पल्थ्यो होला।
त्यसैलाई त भन्छन् नि भगवान्ले बचाएको भनेर। ओइ हिँड्जाउ माथि सुतम, अब बा वैद्यकोबाट कति बेला आउनुहुन्छ? जाऊँ।
जाम भयो, अहिले बाघ कराउन नि सक्छ बाहिर त, वाह वाह गर्छ। आइज छिटो छिटो आइज है, छिटो आइज।
यो चाहिँ फेरि के के गर्छ भगवान्।
कार्की, अहिले तँलाई कस्तो छ?
हजुर जिम्मेल साहब, अहिले अलि 20 को 19 भएको छ जिम्मेल साहब।
श्रीधर, यत्रो बेर ताता बसिसक्यो तै पनि छोरी त होसै खुल्दैन, के भएको होला यिनलाई?
अब ओखती खाएपछि आइहाल्छ नि जिम्मल साहब।
चिन्ता नगर्नु जिमल साहब, चिन्ता नगर्नुहोस्।
जुठे नभए भए त साह्रै अप्ठ्यारो पर्ने रहेछ।
त्यही त भने नि हजुर,
कस्तो दुःख पाइ मेरो छोरीले। पछि पछि आइरहेको थियो, मैले त भनेर धपाएको थिएँ, उल्टै यसको सहयोगले आज छोरी यहाँ आइपुगे। हेर त।
यो नभए त समस्या हुने छ नि हजुर।
ल जिमल साहब, मैले यो झारबुटीको दबाई बनाइदिएको छु, नानीलाई खानिदिनुहोस् त। नानी पनि सुतिसक्यो क्या हो। नानु,
जुनकिरी साहब,
नानु, ल यो
ए छोरी,
जुनकिरी साहब,
दबाई खानुहोस् त।
छोरी यो अलिकति खाऊ त बा, चाँडो निको हुन्छ क्या, खाऊ खाऊ खाऊ। ल एकचोटि फेरि खाइदेऊ।
मुख बाइस्यो त, मुख बाइस्यो,
स्याबास, निला निला यो खाऊ।
निलिस्यो निलिस्यो।
हे भगवान, हे प्रभु, हामीले मुहानमा पूजा गरेर मुहान सुकेको भए हामीलाई माफ गरिदिनुहोस् भगवान, माफ गरिदिनुहोस्। हामी गरिबमाथि दया गरिदिनुहोस् भगवान। एकचोटिलाई यो मुहानबाट पानी आउने गराइदिनुहोस् भगवान, नत्र त हाम्रो उठी बासै हुने भयो भगवान। दुखीमाथि दया गरिदिनुहोस्, एकचोटि बचाइदिनुहोस् भगवान।
आमा, किन रुनुहुन्छ यसरी? नरुनु। हेर्नुहोस्,
पानीको मुहानमा टेकेर पूजा गरेको भरमा मुहान सुक्छ भनेर कुनै पनि किताबमा लेखेको छैन। यो त सब हाम्रो बा र जिमल बाको दिमागमा लेखिएको कुसंस्कार मात्रै हो आमा।
हो काइँली आमा, मनेले भनेको कुरा सही हो। पानीको मुहान टेकेर पूजा गर्दैमा पानीको मुहानै सुक्छ भन्ने मलाई पनि विश्वास लाग्दैन।
खै नानी, त्यही कारणले गर्दा झन्डै हिजो आगोमा हिँड्नु परेको थियो। धन्न जुनकिरी नानी बिरामी भइदिनु पर्यो, बच्यो। हुन त झट्ट सुन्दा नराम्रो कुरा हो, पाप नलागोस्, तर हिजो जुनकिरी नानी बिरामी हुनु भनेको हाम्रो लागि साह्रै राम्रो हो, नत्र हामीलाई मार्थे नि।
जुनकिरी साहब, गाह्रो छ भने भनी बोक्छस् है, बोक्छ नि यिनीहरूले।
हजुर। होइन काका, अहिले अलि ठिक छ।
कार्की, तेरो खुट्टा अहिले कस्तो छ?
हजुर जिम्मेल साहब, अहिले ठिक छ जिम्मेल साहब मलाई।
यिनीहरू नभए भए त हिजो बिजोगै हुन्थ्यो श्रीधर।
हो नि हजुर।
धन्न यिनीहरूले सहयोग गरे। तेरी आमाले बदाम घोटेर बेसार हालेर दुध खुवाउँथे, 3-4 दिन खाएपछि हाम्रो छोरी तङ्ग्रिहाल्छ नि।
है ए जुठे, हेर त हिजो मेरो खुट्टा मर्केको ठाउँ यही हो नि त, यही ढुङ्गा चिप्लेर।
जुनकिरी नानीलाई वैद्य कहाँबाट ल्याएपछि पानीको मूल त जस्ता तस्तै छ भनेर फेरि भरे भोलि आगा पो हाल्ने हुन् कि। हिजो त बच्यो, यिनीहरूको त केही भरै छैन।
ढल्यो हली त। ए हजुर, वैद्यले केही औषधि दिएको छैन?
यहाँ छ जिमलनी साहब,
सिर्दरले राखेको छ।
यो बिहान दिउँसो बेलुका एक एक मात्रा खानिदिने भनेको छ हजुर।
विमल साहब, म चाहिँ लाग्छु।
ल जा त। अनि कस्तो गर्मी भयो मलाई।
खोल्छु न त, कोट खोल्छु।
खोल्छु म त। छोरी, अब यो वैद्यको औषधि खाएपछि बिस्तारै निको हुन्छ है।
Colgate presents Juthe, powered by Good Knight.
बाबु, जुनकिरीलाई के भएर रहेछ त?
खै वैद्य बाले त त्यो गानो गोरो त्यस्तो बुक्लुकै ढल्यो भन्थे। तर आमा, त्यही बेला जुनकिरी बिरामी भइदिएर, नत्र भने त हामीलाई आगा हालेर मार्ने रहेछ।
भगवान्ले हात थाप्यो भने यही हो बाबु। तर के गर्नु, पछि यसै गरी आगो बालेर हामीलाई हिँड्न पो लाउने हुन् कि, यिनीहरूको त केही भर छैन।
खै आमा, अब केही नगर्दै हो नि, अब गऱ्यो भने नि के लाग्छ र हाम्रो सहने त होला।
के भएको होला हाम्रो गाउँमा श्रीधर? पानी खान नपाएर काका कुलै हुन्छन् कि क्या हो गाउँलेहरू?
त्यही त भने नि हजुर।
त छक्कै परे। ए तोपे।
हजुर जिम्मा साहब, दर्शन हजुर।
दर्शन दर्शन। सुन त, पँधेरोमा अहिले पानी बढेको छ?
छैन जिम्मल साहब, उस्तै हो। अझ मलाई त अस्ति अस्ति नैको भन्दा सुके जस्तो लाग्यो।
ल सुन्यौ श्रीधर?
जिम्मा साहब, पानीको मुहान चाहिँ बढ्ने छाँडकाँड देखिएन हजुर। अब त्यो जुठे आमा छोरालाई खली खुवाउनु पाइएन, खली खुवाउनै पर्छ कि क्या हजुर?
जुठेको आमा छोरालाई आगा हिँडाएर खली खुवाउने कुरा चाहिँ अहिले ठाटी नै राखौँ। हुन त त्यसलाई मैले साह्रै माया गरेर हलिरहेको थिएँ, तर त्यसपछि त्यसले गरेको व्यवहार हेर्दा त आमा छोराले नै उठीबास गरौँ जस्तो लागेको थियो। तर हिजो राति त्यसले गरेको गुण त त्यसै बिर्सिन मिल्दैन नि श्रीधर।
हो नि हजुर।
अहिलेलाई तिनीहरूलाई भगवान्ले बचायो भनौँ न। बरु ए श्रीधर।
हजुर जिम्मा साहब।
त्यो मुहानमा गएर राम्रोसँग पोथी देउताको पूजा गरौँ, पानी बढ्छ कि। तिमी यसो गर, एउटा राम्रो पण्डितको व्यवस्था गर, अनि भरे कटुवाल कराउन लगाइदेऊ है।
हुन्छ जिम्मा साहब।
धन्न बेलैमा नानीलाई बुवाहरूले वैद्य कहाँ पुऱ्याइसो र केही भएन। अब त भयो। ल लाउनु त यो खुटुक्क पिउनु त।
खान के अरे के?
लो होइन त बाउलाई चाहिँ के हो? औषधि नखाएर तैँले किन ताउलोमा लगेर फालिदिएको?
मलाई केही त भएको छैन।
होइन के भन्छ हौ यो?
हो के, मैले त जुठेको र आमाको जीवन रक्षाको लागि त्यहाँ बेहोस भएको जस्तो नाटक मात्र गरिदिएँ के। अब मैले त्यति नाटक गरिदिनाले जुठे र आमाको ज्यान त बच्यो नि, त्यो आगोको भुङ्ग्रामा त हिँड्नु परेन नि, होइन? मने भाउजू, यो सब मैले मेरो प्रेमको लागि गरेको।
आम्मा, होइन हाम्रो नानी कति चाहिँ बाठी हो कि भने मैले हजुरलाई माने।
आमामामा, के हो केटी, यस्तो राम्रो नाटक गर्न हामीलाई स्कुलमा त सरहरूले सिकाउनु भएको थिएन त, तैँले कसरी जानिस् हँ?
हेर मने, कति कुराहरू स्कुल गएर किताब पढेर मात्र जान्ने होइन रहेछ, कति कुराहरू त समयले सिकाउँदो रहेछ। यो सब मलाई समयले सिकाएको। त्यसैले म भन्छु, समयभन्दा ठुलो केही हुँदैन। समय एकदम बलवान छ।
बिचरी जुने अहिले कस्तो भएको त्यो आमाहरूले झारबुटी सारबुटी हालेर यसो पुवा सुवा खायो भने जिउ ठिक हुन्छ, दुखेको गरेको भन्थिन्। बरु वनतिर गएर यसो झारबुटी टिपेर ल्याएर पुवा बनाएर लगिदिनु पर्छ कि क्या हो? फेरि कसको हात पकाउनु, झारबुटी चाहिँ टिपेर ल्याउनु पर्ला जस्तो। सानो बोक्न पायो पर्दैन।
Colgate presents Juthe, powered by Good Knight.
ल
यो पक्दै नि म मर्दिनँ।
हेरौँ न। छोयो हल्लियो।
ल जानी जानी टाढाको गेम। सुरुदेखि खेल्न, कहाँ बिचदेखि खेले कि त कस्तो झ्याली गर्छु।
ए के हो? ल
ल यो
यस्तो के
पख्न मेरो पनि आउँछ नि पालो। यो
ल ए म त सकिहाल्छु नि, हेर्न मर्छु चाहिँ।
अब त मर्छेस्, पुरै जान्ने भइसकेपछि।
सजिलो थियो है अब चाहिँ।
पख तँलाई तिनवटा भनेपछि
ए गट्टा खेलेर बसिरहेछौ?
यो
हजुर
ल ल खेला खेला है।
सजिलो सजिलो सजिलो।
ल ल ल यो ल त।
जिते।
कमिलै कमिला रहेछ फेरि।
हौ मार्यो। भित्रभित्र पसेछ। झारबुटी त ल्याइयो, पुवा बनाउनलाई चामल चाहिँ कसमा माग्ने होला त?
सिरदार,
हजुर जिम्मा सर।
त्यो पँधेराको कोटे देउताको लागि राम्रोसँग चोखो गरेर जुठेलाई पहिला पूजा थाली बनाउनु लाउनु पर्यो है।
हुन्छ
अनि त्यसपछि त्यो चाउरेलाई भनेर ध्वजापताका काट्न लाउनु पर्यो। अनि सबै गाउँले थाहा पाउनको लागि बेलुका कोटवार कराउनु लगाइदियो है।
हुन्छ हुन्छ हजुर।
ओइ आमा, होइन कहाँबाट ल्याइस् तैँले यत्रो लाली गुराँस?
तल जङ्गलबाट।
ए के हो?
अझै सुन्नु,
आइज न, आइज, यहीँ आइज, यहाँ बस।
एउटा कुरा छ
के भन्न?
सुन्नु, तँलाई म यो लाली गुराँस दिन्छु, मलाई 5 मुठी जति चामल ल्याइदिनु, तेरो घरबाट मिल्छ भने हुन्छ?
चामलको भात खान मन लाग्यो
भात होइन अर्कै काम छ क्या, ल्याइदिन्छस्?
हो र? ले नि त, ले, म ल्याइदिइहाल्छु नि चामल त। यो यहीँ बस है त, म आइहाल्छु।
ल
लाली गुराँस कस्तो राम्रो हुन्छ यस्तो फुल त। छिट्टै आउँछु है, एकछिन बस।
ल ल, म उतापट्टि हुन्छु छेउमा।
ल यसले त हातभरि लाली गुराँस लिएर आएछ त, कहाँबाट लिएर आइसक्यो लाली गुराँस?
उता जुठेले दिएको हो, जुठेले।
अब यसका एउटा कुराको भर थिएन हजुर।
के गर्छौ त अब?
झन् जुठेलाई चामल ल्याइदिन्छु भनेर लाली गुराँस ल्याइहालेँ। घरमा त बाह्र जिम्बल साहब पो रहेछन् त, कसरी लाने होला त? चामल त माथि होला।
अँ साँच्ची, पण्डितलाई बोलाउनु चाहिँ नबिर्सनु नि।
भइहाल्छ नि हजुर। ए गोथे, अब तँ चाहिँ कहाँ लुसुक्क हिँड्न लाग्यो नि फेरि?
कहाँ लुसुक्क हिँडेको छु र, मजाले छाती खोलेर हिँडिरहेको छु त। त्यहाँ गामतिर अलिकति काम छ, त्यही भएर हो।
के भन्नु हजुर यसलाई, कहिले के गर्छ कहिले के गर्छ, एकछिन घरमा बस्ने होइन हजुर।
छोड्दै छोड्दै यसलाई यसकै धुनमा छोड्दै।
अब यो झारबुटी लगेर गोथेले चामल ल्याइदिन्छ, पुवा बनाएर जुनेलाई। अच्छा होइन, यो गोथे त चामल ल्याइदिन्छु भनेर गएको त, लाली गुराँस मात्रै बोकेर रित्याएर।
जुठे, घरमा त बाहरू रहेछन्, अनि चामलै ल्याउन सकिनँ मैले त। लाभ हो, अब चामल नल्याएपछि तेरो फुल पनि के लिने?
ए म त तैँले चामल ल्याइदिन्छस् होला भनेर कस्तो खुसी भइरहेको थिएँ।
अब मैले त लाख कोसिस गरेको हो, अब पाउँदै पाउँदा सक्दै सकिनँ क्या नि।
ल ल गएँ म अन्त्य खोजौँ ल।
जुठे, त रिसाएको हो? तैँले चामल ल्याइदिएन भनेर रिसाएर आइस क्या हो?
छैन के रिसाउनु,
पख न पख, अनि साथीको लागि मैले ल्याउँदिनँ होला त? कहाँ ल्याएको छु होला सम्झी त? गोजीमा
गोजीमा त छैन।
छैन। ए बा भए पनि हजुरबाउ भए पनि तैँले भनेपछि यो साथीले ल्याउँछ के?
देखिस् आधा मानु चामल ल लिएर जा। पर्दैन, मैले अब साथीको लागि यति चामल दिँदा के को लाली गुराँस लिनु पर्यो। ल जा, छाती खोलेर दिएको हो तँलाई। अनि सुन, यो पैसो सैसो होइन है, मलाई फिर्ता गर्नु पर्दैन है। ल यहाँ लुकाएर ल्याएको त कस्तो नरमाइलो मारेर हिँड्यो। ल जा है।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
अल आउट लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.